कसरी जाँदो रहेछ यो, कसरी यस्तो पानीमा जानै पर्ने होइन नि, होइन नि।
यस्तो पानीमा नि दुःख होइन। अब गोर्खे हाट चाहिँ व्यापारको लागि मात्रै होइन नि त होइन, एउटा हाम्रो यस त्यो देखाउनु लागि नि हो।
आफ्नो आफ्नो अस्तित्व पनि त निभाउनु पर्छ, देखाउनु पऱ्यो नि त यसरी जाँदो रहेछ भन्ने।
हेलो नमस्ते, शुभ बिहानी सबैलाई, गुड मर्निङ। र आज बिहान उठेर मुखसुख धोएर यहाँ भ्लग सुरु गर्दैछु है। सधैँ चाहिँ मेरो ढिलो हुन्थ्यो, आज चाहिँ मेरो छिटो छ, बिहानदेखिको छ। र हिजो रातभरिदेखि पानी परेको परेकै छ है, अहिले पनि पानी परिरहेको छ। यहाँ थुप्पाहरू झरेको हेर्नुहोस्, कुहिरो पनि पुरा लागेको छ, यहाँ माथि केही देख्दैन। र आवाज सुन्नु हुँदै होला, पानी पुरा पर्दैछ। रोड हेर्नुहोस् भिजेको, हिजो बेलुकादेखि परेको आज पनि परिरहेको छ पानी। र आज चाहिँ म सिलगढी जाउँ भनेको थिएँ होइन, तर अब त्यो हिजो राति पानी परेको र अहिले नै पानी परेकोले गर्दाखेरि अब बाटो कस्तो छ के छ है, जानु पाउँछु पाउँदिनँ। तर जानु पाए पनि नपाए पनि मेरो आज दिनभरिमा जे जति जे गर्छु म त्यो तपाईँहरूलाई देखाउँछु है। सो तपाईँहरूले हेरेर मन पराइदिनुहुन्छ होला भन्ने मैले आशा राखेको छु। र अहिलेसम्म तपाईँहरूको साथ सपोर्ट माया त मैले पाइरहेको छु र यसरी नै पाउँछु भन्ने आशा पनि राखेको छु। बनिराख्नुहोस् मेरो भिडियोमा, आज दिनभरि जे जे हुन्छ तपाईँहरूलाई। अघि उठिसक्यो जुसु, अब यहाँ आयो, काखमा आउँछ, काखमा काखमा आयो, काखमा झुसु भने बोलायो कि काखमा आइहाल्छ। कुकुरलाई चाहिँ यसो गऱ्यो भने सन्चो भन्छ क्या, यसरी यहाँ पुच्छरपट्टि चाहिँ यसरी समातिदिनुपर्छ कि सन्चो भन्छ। यहाँ हेर्नुहोस् मेरो प्लान्ट, माने प्लान्ट, खासै नाम त जान्दिनँ तर माने प्लान्ट हो यो नि, माने भेराइटी नै हो। यस्तो प्लान्ट थुप्रो छ मेरोमा के, अहिले म देखाउँछु ल तपाईँहरूलाई। अहिले मेरो एउटा प्लान्ट सार्नु पनि छ कि, म सारेँ भने चाहिँ तपाईँहरूलाई मेरो सबै प्लान्टहरू देखाउँछु है। हाम्रो हिरो उठेकै छैन, यहाँ झुसु यहाँ पसिहाल्यो, ऊ यहाँ पसिहाल्यो सुत्नु बाहिर, अहिले बाहिर थियो आइहाल्यो। ल सुत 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 सुत, पानी पर्दैछ सुत। त्यसो भने यो चाहिँ सिलगढी आइतबारे गोर्खे हाट जानुको लागि चाहिँ यहाँ रेडी, हाम्रो गाउँकोहरू पनि जान्छ दुई चारजना यहाँ दिदीहरू। यहाँ सामान लोड हुँदैछ अहिले आइतबारे गोर्खे हाट सिलगढीको। आइस दामी पाएको छ अन्त यो भेना, आज ढिलो भएन कहाँ हो? एकपल्ट चाहिँ मैले तपाईँहरूलाई सिलगढी हाट देखाइदिएको थिएँ है, र आज चाहिँ म सिलगढी हाट नगएर चाहिँ मैले आज सिलगढी हाट जानेहरूको यहाँ गाडी लोड गर्दै गरेको चाहिँ देखाउँदैछु। अब सिलगढी हाट हेर्नु नहेरे पनि तपाईँलाई सिलगढी हाट जानेहरू चाहिँ देखाउँदैछु। यहाँ यो सामान लोड हुँदैछ यहाँ, होइन होइन, यस राम्रै हुँदैछ
यस यस ठिकै छ। गोर्खेहाट सिलगढी
गोर्खे हाट। सिलगढी हाट जानु नपाए नि मैले यहीँ देखाइदिएको नि त।
त्यो एकदम राम्रो कुरो नि,
जानेहरू पनि देखाउनु पऱ्यो, लगाएको मात्रै किन देखाउनु होइन।
त्यो पनि दामी कुरो हो। कसरी जाँदो रहेछ यो, कसरी यस्तो पानीमा जानै पर्ने
यस्तो पानीमा नि दुःख होइन। अब गोर्खे हाट चाहिँ व्यापारको लागि मात्रै होइन नि त होइन, एउटा हाम्रो यस त्यो देखाउनु लागि नि हो।
होइन नि, होइन नि। आफ्नो आफ्नो अस्तित्व पनि त निभाउनु पर्छ, देखाउनु पऱ्यो नि त यसरी जाँदो रहेछ भन्ने। यो भिडियोले चाहिँ अबको 10 वर्ष बाद काम गर्छ, अहिले गर्दैन, ठिकै होइन?
दुःख दुःख भयङ्कर भयङ्कर हो। हाम्रो नानीहरूलाई चाहिँ थाहा हुन्छ नि त है त्यति बेला।
त्यति बेला उहाँहरूलाई त्यो हुन्छ नि, यसरी गरेको रहेछ गोर्खेहाट भनेर।
दुःख हेर्नुहोस्
त्यहाँको मात्रै देखाएर भएन नि, मेन त यहाँ भिजिरहेको छु।
यहाँ हो नि। र गोर्खे हाट चाहिँ कमाउनुको लागि मात्रै होइन, हाम्रो जातीय अस्तित्व बचाउन है, र गोर्खाहरूलाई एकजुट गराउनको निम्ति पनि हो।
अस्तित्व बचाउनु पनि पऱ्यो नि, जातित्व अस्तित्व।
त्यसले गर्दाखेरि यहाँ दुःख गरेर पनि यहाँ हाम्रो भेनाहरू, यहाँ भाउजू भानिस, यहाँ हाम्रो बिचरा चालक भाइ त हेर्नु नि पुरै भिजिसक्यो, कपालबाट पानी चुँदैछ अन्त छप्परबाट चुको जस्तो।
राति डल्लै।
त्यहीँ छ त पच्या नि दिदी गएको अब ल ल पाएँ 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 गएको अब भनेको बसन खै बसन बसन जान्छ भन्छ त्यसमै दिनु अब ऊ भिज्यो पुरै, एउटा ज्याकेट दिनु। ल अब चाहिँ जानु आँट्यो सिलगढी गोर्खे हाट। पानी झरीमा पनि दुःख गर्दैछ।
फ्राई राइस अब चाहिँ खाने। जिंदगी कैसी पहेली है, कभी कभी साए कभी कभी लाए। जिंदगी कैसी पहेली है, कभी कभी साए कभी कभी लाए। कस्टमरको लागि चाहिँ यहाँ फाले, चिकन फाले रेडी हुँदैछ। यहाँ चाहिँ मासु किमा। यो चाहिँ पहिल्यै बोइल गरेर राखेको हो र पहिल्यै बोइल गरेर राख्यो भने चाहिँ यसरी मजाले यो भिज्नु पाउँछ क्या। ताजा ताजामा चाहिँ त्यति साह्रो टेस्ट हुँदैन र मजाले 2-4 घन्टा राखेपछि चाहिँ मजाको टेस्ट आउँछ क्या, जुसी टेस्ट आउँछ। र अब चाहिँ मलाई बनाउने माथि यसलाई ढकनी लगाइदियो, त्यहाँ चाहिँ यसरी चाहिँ यो डुलो नहोस् क्या, यसलाई कुचायो त्यहाँदेखि चाहिँ यसरी चाहिँ। कस्तो भयो त फाले, भएन त फाले। कस्टमर चाहिँ बिच्किन्छ होला ढिलो भयो भनेर यहाँ भिडियो गरेको गरेको म चाहिँ हो। रेडी भयो। अब यसलाई फ्राई गर्नु पऱ्यो। यहाँ कस्टमरले बोलाउनु थालिसक्यो र मैले यहाँ चाहिँ तेल खारिरहेको छु। आज चाहिँ तल दोकानमै नबनाएको छु, यहाँ बनाइदिएको। अब फ्राई सुरु। अब यसलाई उल्टै पुल्टै गरेर पाकेपछि चाहिँ निकाल्नु पऱ्यो होइन। मोटामोटी फाले रेडी भयो। रेडी बनाएर लाँदैछु। यसरी भिडियो गरिबस्यो भने चाहिँ कस्टमरहरू भाग्छ अबदेखि। ल अब चाहिँ अहिले चाहिँ मजाले खुलिएको पनि छ आकाश। यहाँ हेर्नुहोस् न बादल यहाँ दामी देखेको। भोलि चाहिँ घाम लाग्ने रहेछ पुरा चिचिमिर आएको अनुसारले चाहिँ।